यहाँहरू सम्पूर्णमा हार्दिक जय सर्वेश्वर भन्न चाहन्छु। म समाधि युनिभर्सबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रमको केही झलक अर्थात् यहाँहरूलाई समाधि युनिभर्सको बारेमा केही जानकारी गराउने अनुमति चाहन्छु। धन्यवाद। जय सर्वेश्वर। सर्वप्रथम त समाधि युनिभर्सको अर्थ र यसको विशेषताको बारेमा जानकारी गराउन चाहन्छु। सर्व आध्यात्मिक योग केन्द्र। सर्व आध्यात्मिक भनेको सबै आध्यात्मिक क्षेत्रलाई समेटेर सर्व आध्यात्मिक योग केन्द्र, जस्तै हिन्दू, बौद्ध, इस्लाम, इसाई, जैन, सिख आदि इत्यादि। संसारभरि रहनुभएका र कसैले शरीर छोडेर गइसक्नुभएका र केही व्यक्तिहरू अझै संसारमा रहेर संसारको भलो चिताइरहनु गरिरहनुभएका संसारका मार्गदर्शकहरू अल्लाह, येशू, बुद्ध, नानक, ओशो, साईराम, महावीर, मुन, कबीर, गोरख, निखिल, विशुद्ध, सतपाल, प्रेम, महेश्वर, उपमन्यु, कृपालु, मोहन, ताओ, कन्फ्युसियस, वेदव्यास, जनक, सिन्तो आदि इत्यादि। उहाँहरू सबैको यहाँ मैले जहाँ देखाइरहेको छु, उहाँहरू सबैको चित्र यहाँ चित्रण गरिएका छन् र यहाँ भनेका छौँ स्थान, भाषा, जात, धर्म, वर्ण, लिङ्ग र वर्ग भन्दा माथि। स्थान, भाषा, जात, धर्म, वर्ण, लिङ्ग र वर्ग भन्दा माथि उठी हेर्दा, के भन्दा माथि उठी हेर्दा सब आफन्त सबै प्यारा साथी हो। संसारलाई एकताको सूत्रमा बाँध्नको लागि, संसारमा शान्ति ल्याउनको लागि, शान्ति भनेर नामको मात्रै शान्ति होइन है, नामको मात्रै शान्ति होइन, पूर्णतया शान्ति, साँच्चैको शान्ति, जुन शान्तिले संसारमा स्वर्गको आभास गराओस्। म धरतीमा जन्मिनुको विशेष कारण एउटा, हजुरहरू सम्पूर्णले आफूलाई सम्बोधन गरेर सोच्नुहोला, म भनेको स्वयं आफू। धरतीमा म जन्मिनुको विशेष कारण एउटा, संसारलाई स्वर्ग बनाऊ मान्छे देवी देवता। संसार त यसै स्वर्गमय नै छ। यहाँ हिमाल छ, पहाड छ, तराई छ, सागर छ, जङ्गल छ, हजारौँ थरीका जीवजन्तुहरू छन्, हजारौँ थरीका पशुपन्छीहरू छन्। सबैले मानव हितको लागि सोचेर मानव हितकै लागि उनीहरूले सकेसम्मको व्यवहार विचार गरिरहेका छन्। तर विखण्डन ल्याउने कार्य चाहिँ मान्छेबाट सुरु हुँदैछ। त्यसकारणले म यहाँहरू सम्पूर्णलाई अवगत गराउन चाहे, संसारमा शान्ति ल्याउने कार्यमा मुख्यतया मान्छेहरूको एकता गर्ने कार्यमा अघि मैले जुन गुरुहरूको नाम दिएँ उहाँहरूको प्रमुख भूमिका रहेको छ र अझै पनि रहिरहेको छ। उहाँहरू संसारका 8 अरब मानिसका मार्गदर्शक हुनुहुन्छ। उहाँहरूकै मार्गदर्शनमा चल्नको लागि सबै अगाडि त बढिरहनु भएको छ, तर मानवमा विखण्डन ल्याएर संसारमा शान्ति हुँदैन। मानवमा अनेकता ल्याएर, भाइचारामा दुष्टता ल्याएर, मेरो राम्रो म राम्रो, तेरो नराम्रो त नराम्रो आदि इत्यादिका विषयवस्तुहरू ल्याएर संसारमा शान्ति कहिल्यै हुँदैन। जबसम्म आध्यात्मिक एकता हुँदैन, जबसम्म धर्ममा साँच्चैको धर्म त्यसमा समावेश हुँदैन, जबसम्म बाँचौँ र बचाउँ भन्ने अभिप्राय अभियान त्यसमा लागू हुँदैन, तबसम्म विश्वमा जो जतिसुकै कराए पनि, जो जतिसुकै चिच्याए पनि संसारमा शान्ति हुँदैन। त्यसकारण संसारका जति अघि मैले नाम लिएँ महापुरुषहरूको, उहाँहरू फुल हुनुहुन्छ, संसारमा सुगन्ध दिने, सुवास दिने, रङ्ग भर्ने र सबैलाई सचेत गराएर सही मार्गमा, सही ट्र्याकमा ल्याउने फुल हुनुहुन्छ भने समावि उहाँहरू सबैलाई समेटेर एउटा मालाको आकार बनाउने धागो मात्रै हो, धागो मात्रै हो। त्यसको मात्रै हामीले अभियान सुरु गरेका हौँ समावि युनिभर्सबाट। सको अर्थ सर्व आध्यात्मिक योग जागरण केन्द्र, माको अर्थ हरेक धर्ममा, हरेक सम्प्रदायमा आफ्नै संस्कार छ, रीति छ, चाल छ, चलन छ, परम्परा छ, नीति छ, नियम छ, त्यो एकदम ठिक। तर आफ्नो ठिक अरूको बेठिक भनेर अवमूल्यन गर्ने र त्यसलाई अवहेलना गर्ने र मानवलाई मानवताको लेभलबाट बाहिर निकाल्ने जुन अभिप्राय कतिपय ठाउँहरूमा देखिन्छ, सुनिन्छ, त्यो चाहिँ बेठिक छ। त्यसकारण सबै सम्प्रदायलाई ठिक, सबै मानव जातिको मानिआएको धर्मलाई ठिक। हामी हिन्दूलाई बौद्ध हो भन्दैनौँ, बौद्धलाई क्रिस्चियन हो भन्दैनौँ, क्रिस्चियनलाई जैन हो भन्दैनौँ, मुस्लिमलाई हिन्दू हो भन्दैनौँ। आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो धर्म मान्नुहोस्, एकदम ठिक छ। हाम्रो उद्देश्य भनेको मानव जातिलाई माया गरौँ, प्राणी मात्रलाई दया गरौँ, मिलेर बसौँ, बाँडेर खाउँ, यति मात्र। यसकारण म यहाँहरूलाई आज यति कुरा राख्दै, यहाँहरू समक्ष यति कुरा राख्दै आजलाई बिदा चाहे।